आज्ञा पालन गर्दा हुने फाइदाहरू भनेर हामीले आज वचन बनाएका छौँ। आज्ञा पालन गर्दा हुने फाइदाहरू के के हुन् र कसको आज्ञा पालन गर्ने त हामीले, त्यसको बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। आमेन। मैले तपाईहरुलाई आज्ञा पालनको विषयमा धेरै पल्ट भने। आज्ञा पालन भनेको के हो त भने आज्ञा प्लस पालन। कसैले हामीलाई कुनै काम गर्न लगाउँछ भने ध्यानपूर्वक सुन्नुहोला, कसैले तपाईलाई कुनै काम गर्न लगाउँछ भने तपाईले त्यो कुरालाई पालन गर्नु, त्यो कामलाई गर्नुलाई पालन भनेर भनिन्छ। आमेन। एउटा उदाहरणको लागि मैले तपाईहरूलाई 10,000 उठाउनको लागि अगुवाई गरेँ है, मैले गरेँ, अनि तपाईहरूले चाहिँ 10,000 उठाउनेले चाहिँ आज्ञा पालन गर्नुभयो, तर उठाउन नसक्ने जतिले पालन गर्नु भएन। अर्को कुरा, मैले तपाईहरूलाई
है भने म त धेरै भयो आउनै
कहिलेकाहीँ मैले सञ्चालनको भाग कसैलाई जिम्मा दिएँ, तर तपाईँ त्यो हप्ता त्यो सञ्चालनको भाग परेको समयमा तपाईँ उपस्थित हुनु भएन, त्यो पनि आज्ञा पालन भएन। ए त्यो सञ्चालनको भाग गर्नुभन्दा त मैले चाहिँ कसैको केही चाहिँ काम गरिदिनु छ, त्योभन्दा त बरु यो काम गर्नु पो ठिक होला त लाग्छ हामीलाई। किन? किनकि हामीले परमेश्वरको आज्ञा पालन नगरेको कारणले। कसको आज्ञा पालन गर्छौ त? गर्नु त गर्छौ, आज्ञा पालन त गर्छौ होइन? कसको आज्ञा पालन गर्ने त? हामीलाई बनाउनु हुनेको आज्ञा पालन गर्ने कि उहाँले बनाएका थोकलाई आज्ञा पालन गर्ने भन्ने कुरामा हामी भर पर्दछ। त्यो कारणले हामी विश्वासी भइसकेपछि सबैभन्दा पहिलो स्थान तपाईँलाई कसले बनाउनु भयो, उहाँको आज्ञालाई मान्नुहोस्, उहाँको आज्ञालाई पालन गर्नुहोस्, अनि त्यसपछि उहाँले बनाउनु भएको थोकलाई आज्ञा पालन गर्नुपर्छ। त्यो कारणले गर्दा हुनसक्छ बुवा आमाले छोराछोरी, छोराछोरीले बुवा आमा, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई, आफ्नो छरछिमेकलाई गरिने आज्ञा पालन, थुप्रै किसिमका आज्ञा पालन हुन सक्छ। तर सबैभन्दा पहिलो स्थान विश्वासीले कसको आज्ञा पालन गर्ने? परमेश्वरको। किनकि सबै थोक चाहिँ उहाँले बनाउनु भएको। तपाईलाई श्रीमतीलाई श्रीमान जुटाइदिने, श्रीमानलाई श्रीमती जुटाउने, तपाईलाई छोराछोरी बनाइदिने, सबै काम चाहिँ कसले गर्नुभएको? परमेश्वरले गर्नुभएको। त्यो कारणले के गर्ने त? श्रीमानको आज्ञा पालन, श्रीमतीको आज्ञा पालन, बुवा आमाको आज्ञा पालन गर्ने हो त्यसको, तर दोस्रो स्थानमा। तर पहिलो स्थानमा हामीले कसको आज्ञा पालन गर्ने त भने कसको गर्ने त? उहाँलाई जसले हामीलाई बनाउनु भयो, उहाँ सृष्टिकर्ताको हामी आज्ञा पालन गर्नुपर्छ है। अनि त्यसपछि बल्ल मात्रै हामीले अर्को आज्ञा पालन गर्ने। आज्ञा पालन चाहिँ सबैको गर्नुपर्छ। हामी विश्वासी भइसकेपछि हामी छुट्टै जीवन जिउन सक्नुपर्छ, ताकि तपाईँको सुकर्मले अरूले ज्योति पाउन् भनेर चाहिँ मत्तीको वचनमा हामी कतिपल्ट पढेका छौँ। हाम्रो जीवनलाई हेरेर, हाम्रो जीवनमा भएको ज्योतिलाई हेरेर, तपाईँको जीवनमा भएको नुनको स्वादले चाखेर अरूले पनि त्यो तरकारी खान पाउनु। आमेन। तपाईँको जीवनमा चम्किएको ज्योतिले गर्दा अरूले पनि ख्रिस्टलाई चिन्न सकुन् है। यदि तपाईँ हाम्रो जीवन नै अर्थ व्यर्थको छ, तपाईँ हाम्रो जीवन नै अस्तव्यस्तको छ, हामीले विश्वास गरेर पनि अझै पनि हामी अन्धकारमा रमलिरहेका छौँ, जीवनलाई परिवर्तन गर्न सक्दैनौँ भनेपछि तपाईँ हाम्रो जीवनलाई हेरेर अरूले विश्वास गर्न सक्दैन। त्यसकारण हामी सबैभन्दा पहिले के गर्नुपर्छ त? आफू परिवर्तन हुनुपर्छ, अनि बल्ल अरूलाई के गर्ने त? परिवर्तन गराउन सकिन्छ। त्यो कारणले गर्दा सबैभन्दा पहिले हामीले चाहिँ विश्वासीले के गर्नुहोस् त भने आफ्नो जीवनलाई हेर्नुहोस्, म कस्तो छु भनेर हेर्नुहोस् एकपल्ट। त्यसपछि आफ्नो जीवनमा भएको जति पनि घटी कमजोरी छ त्यो कुरालाई चाहिँ फेरि तपाईँले के गर्नुहोस् त? मनन गर्नुहोस्। मैले परमेश्वरमा चाहिँ कसरी जीवन जिउन सकिन्छ भनेर प्रार्थना गर्नुहोस्, अनि परमेश्वरमा चाहिँ आज्ञा पालन गर्ने खालको आफ्नो जीवन जिउनुहोस्। परमेश्वरले तपाईँ हामीलाई जुन आज्ञा दिनुभएको छ त्यो आज्ञा अनुसार तपाईँ हामी चल्न सक्ने खालको चाहिँ एउटा जीवन बनाउनुहोस्, अनि त्यसपछि अरूलाई भन्नुहोस् है। अनि त्यसपछि हामीले चाहिँ सबैभन्दा पहिले हामीले के गर्नुपर्छ? आज्ञा पालन, हामीलाई बनाउनु हुनेको आज्ञा पालन गर्नुपर्छ। त्यसपछि श्रीमानको पनि आज्ञा पालन गर्नुहोस्, श्रीमतीहरूले श्रीमानको पनि आज्ञा पालन गर्नुहोस्, छोराछोरीहरूले बुवा आमाको र बुवा आमाले छोराछोरीको, अनि आफ्नो गाउँ समाजमा भएका व्यक्तिहरूको पनि तपाईँहरूले आदर सम्मान र आज्ञा पालन गर्नुहोस्। तपाईँहरूलाई अरूको आज्ञा पालन गर्नु हुँदैन भनेर भन्न खोजेको होइन। हामीले चाहिँ आज्ञा पालन सबैको गर्नुपर्छ। सबैभन्दा ठुलो चाहिँ पहिलो स्थान हामीले सृष्टिकर्तालाई दिनुपर्छ। त्यो कारण हामी त्यसको लागि हामी यो कुरालाई वचनबाट हेर्नेछौँ। 1 शमूएल 12:15 पदद्वारा हामी हेर्नेछौँ। यसरी लेखिएको छ, तर यदि तिमीहरूले परमप्रभुको आज्ञा पालन गरेनौ भने, तिमीहरू उहाँको आज्ञाप्रति बागी भयो भने उहाँ तिमीहरूको विरुद्धमा खडा हुनुहुनेछ, जसरी उहाँ तिमीहरूको पुर्खाहरूको विरुद्धमा हुनुहुन्थ्यो। आमेन। अब वचनले हामीले के भन्यो त भने, यदि हामीले परमप्रभुको आज्ञालाई पालन गरेनौँ भने, यदि तपाईँ हामी परमप्रभुको आज्ञालाई पालन गरेनौँ, उहाँको आज्ञाप्रति हामी बागी भयो, अलग भयो, अनि त्यसपछि यदि चाहिँ त्यो आज्ञालाई तपाईँ हामीले पालन गर्न सकेनौँ भने तिमीहरूको विरुद्धमा खडा हुनुहुनेछ भन्नु वचनले भनेको छ। किन अझ त हाम्रो विरुद्धमा चाहिँ परमेश्वर खडा हुने? किन? किनकि हामीले उहाँलाई जसले बनाउनु भयो उहाँको आज्ञालाई पालन गरेनौँ। उहाँको आज्ञा पालन नगरेर उहाँले बनाउनु भएको थोकपट्टि हामीले चाहिँ आज्ञा पालन गर्न सुरु गर्यौँ, जसको कारण तपाईँ हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त? तपाईँ हामी माथि के गर्नुभएको छ? खडामा उठ्नु भएको छ, तपाईँ हाम्रो विरुद्धमा उठ्नु भएको छ। मलाई विश्वास गरेको मेरो यो सन्तानले मलाई आज्ञा पालन गरेन, अब मैले यसलाई कसरी सुधार्ने भनेर चाहिँ परमेश्वर तपाईँ अनि मेरो विरुद्धमा उठ्नु भएको छ। तपाईँको पनि छोराछोरी छ नि, होइन? तपाईँको छोराछोरीले तपाईँले जो कुरा चाहिँ अराउनु भयो त्यो कुरा गरेन भने तपाईँ चाहिँ तपाईँको छोराछोरीको विरुद्धमा उठ्नुहुन्छ कि उठ्नु हुँदैन? उठ्नुहुन्छ? कसैले मेरो छोरा बिग्रोस्, मेरो छोरी बिग्रोस्, नराम्रो बनोस्, गरिब बनोस् भनेर चाहिँ कसैको सोच छ? छैन नि। हामी सबैले आफ्नो छोराछोरीले चाहन्छौँ कि मेरो छोरा मेरो छोरी असल बनोस्, समाजमा चाहिँ मेरो नाक चाहिँ अलिक ठुलो बनोस्, मेरो नाक चाहिँ नकाटोस्, मेरो छोराछोरीले मेरो इज्जतले राखोस् भन्ने सबैको इच्छा चाहना छ। परमेश्वरको पनि त्यसरी नै तपाईँ जतिलाई प्रभुलाई विश्वास गरेका छौ उहाँको पनि इच्छा के छ त भने मेरो छोराछोरीहरू असल बनेर मलाई देख्न सक्ने खालको बनाउन् भनेर चाहिँ उहाँको पनि इच्छा छ। बुझ्दै हुनुहुन्छ? हामी कसको छोराछोरी हौ? परमेश्वरका छोराछोरी हौ। उहाँको इच्छा पनि के छ त भने जसरी हामीले आफ्नो सन्तानलाई असल बनाउन चाहन्छौँ त्यसरी नै परमेश्वरले पनि तपाईँ हामीलाई असल बनाउन चाहनुहुन्छ। अनि यदि तपाईँ हामी असल भएनौँ, उहाँको आज्ञा पालन गरेनौँ, अनि उहाँलाई चाहिँ पछ्याएनौँ, अनि त्यसपछि उहाँलाई त्याग्दै त्याग्दै गयो, उहाँले भनेका कुराहरूलाई मानेनौँ भने उहाँ तपाईँ हाम्रो विरुद्धमा उठ्नुहुनेछ। किन उठ्नुहुनेछ त भने तपाईँ हामीले सुधार्नको लागि उठ्ने हो। फेरि तपाईँ हामीलाई सुधार्नको लागि उठ्नुहुनेछ, तपाईँ हामीलाई मार्नको लागि होइन। छोराछोरीले कसैले मार्छ? मार्दैन नि। बरु त्यसलाई चाहिँ कसरी चाहिँ सुधार्न सकिन्छ भनेर चाहिँ हामी योजना बनाउँछौँ। त्यसरी नै परमेश्वरले पनि तपाईँ हामीलाई सुधार्न चाहनुहुन्छ। त्यसको लागि के गर्नुहुन्छ? तपाईँ हाम्रो विरुद्धमा उठ्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँ हामी अब के गर्ने? कसको आज्ञा पालन गर्ने? परमेश्वरको आज्ञा पालन गर्ने। पहिलो स्थानमा हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। यदि तपाईँ हामीले परमप्रभुको आज्ञा पालन गरेनौँ र उहाँको आज्ञाप्रति बागी भयो भने तिमीहरूको विरुद्धमा खडा हुनुहुनेछ भनेर हामी वचनमा भेट्न सक्छौँ। त्यो कारण विश्वासीजन, आजदेखि हामी जतिजनाले यो वचन सुनेका छौँ, हामी परमप्रभुको वचनलाई कहिले पनि इन्कार गर्नु हुँदैन। ठिक छ, तपाईँले संसारमा बनाएका नियमहरूलाई इन्कार गर्नुहोला, तर परमप्रभुले बनाएको नियमलाई इन्कार गर्नु हुँदैन। परमप्रभुले बनाएको नियमलाई तपाईँ हामीले इन्कार गर्यो भने तपाईँ हाम्रो विरुद्धमा उहाँ उठ्नुहुनेछ। त्यो कारणले उहाँ हाम्रो विरुद्धमा उठ्ने भएको कारणले हामी चाहिँ उहाँको आज्ञालाई पालन गर्न सक्नुपर्छ। हामी उहाँको आज्ञा बमोजिम हामी चल्न सक्नुपर्छ। यो चाहिँ हाम्रो विश्वासी जीवनको महत्त्वपूर्ण चाहिँ कुरा हो। त्यसको लागि अर्को कुरा हिब्रू 13:17 पदमा हेर्नेछौँ। यसरी लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर। आज्ञा पालन चाहिँ गर्नुपर्छ। पहिलो स्थानमा कसलाई? परमप्रभुको आज्ञा पालन है। दोस्रो स्थानमा परमप्रभुले चलाउनु भएको, अभिषेक गर्नुभएको अगुवाको पनि आज्ञा पालन गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। हुन सक्छ अगुवा तपाईँको उमेरभन्दा कम हुन सक्छ, तपाईँ उमेरले ज्येष्ठ हुन सक्नुहुन्छ, तर म भन्दा त यो पछाडि गाउँघरका मान्छेले यो त म भन्दा मेरो हगेमुटीका बच्चाहरू जस्ता हुन् भन्छन्। तर तपाईँ हामी परमेश्वरको सन्तान भइसकेपछि त्यो शब्दलाई निकाल्नु हुँदैन। जे जस्तो भए पनि परमेश्वरले अभिषिक्त गरेको चाहिँ व्यक्ति हो। उमेरले ठिक छ, म चाहिँ जेठो हो, तर परमेश्वर उहाँलाई चाहिँ अगुवाई गर्नुभएको छ। हामीले चाहिँ उहाँको आज्ञालाई पालन गर्नुपर्छ, किनकि उहाँलाई चाहिँ यो थाहा छ कि परमेश्वरले जसरी चलाउनु भएको छ त्यो कुरा चाहिँ उहाँले चाहिँ अगुवाले हामीलाई चलाउनुहुन्छ भनेर चाहिँ तपाईँहरूले निर्णय लिन सक्नुपर्छ। यहाँ भनेको छ तिमीहरू अगुवाको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा लिनुपर्छ भन्ने कुरा जानेर कि तिमीहरूका प्राणको हेरचाह गर्दछन्। आमेन। प्राणको हेरचाह गर्नको लागि, तपाईँ हामीलाई कुन ठाउँमा बचाउनको लागि, तपाईँहरूलाई कहिले भनौँ मैले तपाईँहरूलाई ल यो नराम्रो काम गर्नुहोस् भनेर मैले भनेको छु? छैन। नराम्रो चिज खानुहोस् भनेर मैले तपाईँहरूलाई भनेको छु? छैन। नराम्रो ठाउँमा जानुहोस् भनेर मैले तपाईँहरूलाई भनेको छु? छैन। के गर्ने रहेछ अगुवाले? के गर्ने रहेछ? जानेर कि तिमीहरूको प्राणको हेरचाह गर्दछन्। मेरो मात्रै होइन, समुद्री आमाको प्राण पनि बाँचोस्, मेरो मात्रै होइन बसन्ती दिदीको पनि बाँचोस्, मेरो मात्रै होइन सपना दिदीको पनि बाँचोस्, मेरो मात्रै होइन लालबहादुर दाईको पनि प्राण बाँचोस्। अगुवाको इच्छा हुन्छ। मेरो मात्रै होइन आत्माराम दाईको पनि बाँचोस्। भोलिको दिनमा चाहिँ मृत्यु प्रस्ताव, अहिले त के छ, जीवन चलिरहेछ, जनतन जीवन त चलिरहेछ नि सबैजनाको। अहिले जीवनमा हामीलाई त्यस्तो खासै खालको सङ्घर्ष चाहिँ हामी देख्दैनौँ। हुनसक्छ कति कतिजना चाहिँ हामी येशूलाई विश्वास गरेर पनि सधैँभरि आए मरे गए भनेको चाहिँ हुनसक्छ। त्यो पनि तपाईँ हाम्रो माथि दण्ड खडा भएको हो। उहाँको आज्ञा हामी पालन गर्न नसकेको कारणले गर्दा हाम्रो जीवनमा जहिले पनि सिटामोल खाएको खाइटाउका दुखेको दुखी, पहिले पनि म पनि बहुत आज्ञा पालन नगर्ने व्यक्ति हो कि। योभन्दा 4-5 वर्ष अगाडि त मसँग गोजीमा चाहिँ निम्सको पत्ता हुन्थ्यो, अब छैन। निम्सको पत्ता किन्नुहोस् भने मेरो श्रीमतीसँग सोध्नुहोस्, अब किन्छु र? निम्स भनेको त्यो शरीरहरू दुख्ने, अलिकति रुगा लाग्यो भने त फक्का फक गोली खाइहाल्ने, पुरै कुखुराले खाना खाने हो। परमेश्वरको आज्ञा पालन नगर्ने, अगुवा इच्छा त्यो बनाएको चिजलाई औषधिलाई खान्छ खान्छ, टाउका दुख्यो कि खायो, घुँडा दुख्यो कि खायो, पेट दुख्यो कि खायो, अनि त्यसपछि त्यो निम्स खाएको खाइ कति हुन्थ्यो। मैले त निम्स दुई तिन प्याकेट त सधैँभरि हुन्थ्यो। डाक्टर आउँदा पक्ष निम्स दिनुहोस् है सर, त्यही पनि डुप्लिकेट होइन ओरिजिनल दिनुहोस् भन्थेँ मैले है। अनि त्यसपछि अब हामीले कहिलेकाहीँ हुनसक्छ विश्वासी चाहिँ बिरामी नै हुँदैन भन्ने कुरा होइन, विश्वासीलाई पनि बिरामी लाग्छ। किन लाग्छ त भने हामीलाई चाहिँ मौसमको परिवर्तन कारणले कहिलेकाहीँ तपाईँ हामी धुलो धुवामा हामी हिँड्न सक्छौँ, गाडीको यात्रामा अब हिँड्दै गर्दाखेरि हावाहुरीले हुनसक्छ, कहिलेकाहीँ तपाईँ हामी पानीले भिजेर ज्वरो आउन सक्छ, त्यो छुट्टै कुरा हो। तर जो जति चाहिँ ख्रिस्टलाई विश्वास गरेर पनि तपाईँ चाहिँ निरन्तर रूपमा अझैसम्म रोगसँग लडिराख्नु भएको छ नि, तपाईँहरूले याद गर्नुहोस् कि मेरो विरुद्धमा परमेश्वर अझै पनि उठिराख्नु भएको छ। मैले अझैसम्म पनि परमेश्वरको आज्ञा पालन गर्न सकेको छैन कि अब मैले आजदेखि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, किनकि परमेश्वरले मलाई सुधार्न चाहनु भएको छ। यो कुरालाई चाहिँ मैले बुझ्नुपर्छ भनेर चाहिँ हामी लाग्नुपर्छ। त्यो कारणले गर्दा अगुवाको पनि हामीले आज्ञा पालन गर्नुपर्ने रहेछ। किन गर्ने त अगुवाको आज्ञा पालन भने अगुवाले हाम्रो प्राण बचाउनुको लागि, हाम्रो हेरचाह गर्नुको लागि उहाँले वचन बोल्नु हुँदो रहेछ, हामीले सिकाउनु हुँदो रहेछ। अनि त्यसपछि यो काम तिमीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त्यसबाट तिमीहरूलाई कुनै पनि लाभ हुँदैन। आमेन। राजकुमारको जबरजस्तीले तपाईहरूले चाहिँ रक्सी छोड्नु भएको छ भने तपाईहरूलाई लाभ हुँदैन। हुन्छ? राजकुमारको जबरजस्तीले तपाईहरूले चाहिँ भनौँ नराम्रो काम गर्नुहुन्थ्यो तर त्यो छोड्नु भएको छ भने तपाईहरुलाई लाभ हुँदैन। लाभ हुन्छ त केवल आफ्नो हृदयदेखि आज मैले ख्रीष्टलाई विश्वास गरेँ, अब मैले चाहिँ यो काम गर्नु हुँदैन भनेर तपाईले छोड्नुहुन्छ भने बल्ल तपाईलाई फाइदा हुन्छ। आमेन। बोल्नुहोस् न सबैजना, हो कि होइन? हो। त्यो कारणले गर्दा राजकुमारको जबरजस्तीले होइन, नयाँ बजारको सिनियर पास्टर रामबहादुरको जबरजस्तीले होइन, तर विश्वासीले चाहिँ कसको आफ्नो मनदेखि परिवर्तन गर्नुपर्छ। मनदेखि नै आजदेखि मैले यो ठोक मैले खाँदैन भनेर छोड्नुहोस्। मनदेखि नै म आज यो ठाउँमा जाँदिनँ भनेर छोड्नुहोस्। मनदेखि नै यो काम गर्दिनँ भनेर छोड्नुहोस्, अनि बल्ल तपाईँलाई लाभ हुन्छ। तर तपाईँ हाम्रो अरूको जबरजस्तीले हामीले गरेको छौँ भने त्यो कर लगाएर गरेको जस्तो हो है। तपाईँको छोराले इन्जिनियर पढ्ने विचार गरेको छ, तपाईँले चाहिँ पाइलट बनाउन चाहनुहुन्छ, पढ्छ उसले? पढ्दैन। भोलिको दिनमा तपाईँको छोरा पढ्दा पढ्दै भागेर विदेश गइदिन्छ, अनि कहाँ हुन्छ त पाइलट? भन्छ? भन्दैन, किनकि उसको पनि उद्देश्य हुन्छ। त्यही भएर आफ्नो छोराछोरीलाई सोध्नुहोस्, बाबु तिम्रो के बन्ने इच्छा छ? अनि छोराछोरीले जे बन्ने इच्छा छ उसले त्यो आफै रोज्छ, किनकि परमेश्वरले के गर्नुहुन्छ? उसले आफै सिकाउनुहुन्छ। उसको क्षमता अनुसार ऊ अगाडि बढ्न चाहन्छ, उसको इच्छा अनुसार ऊ अगाडि बढ्न चाहन्छ है। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अरूको जबरजस्तीले होइन, दुःख मानेर होइन भनेको छ अन्तिममा। हेर्नुहोस् त, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन भनेको छ। त्यो कारणले गर्दा हामीले चाहिँ हरेक कुरामा हामीले आफ्नो मनदेखि हरेक कुरालाई त्याग्न सक्नुपर्छ, अनि मात्रै तपाईँ हामीलाई लाभ हुन्छ। तर हामी हरेक जबरजस्तीले हामीले चाहिँ काम गर्दैछौँ भने त्यो काम चाहिँ सफल हुन सक्दैन। एकछिनको लागि हुन सक्छ तर टिक्न सक्दैन। बुझ्दै हुनुहुन्छ? त्यो कारण हामी फेरि अर्को वचन हामी हेर्नेछौँ, 1 तिमोथी 3:4 पदलाई हेर्नेछौँ। आफ्नो घरलाई राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीहरूलाई आदर्शपूर्व आज्ञा पालन गर्ने बनाउन् भनेको छ परमेश्वरको वचनले। अब तपाईँ हामी कस्तो खालको बन्ने त? असल बन्ने भनेको छ। घरको पनि के गर्ने त? असल बन्ने, आफ्नो घरको राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीहरूलाई आदर्शपूर्वक आज्ञा पालन गर्ने बनाउनु पर्छ। हेर्नुहोस् है, तपाईँहरूलाई गाउँघरमा घट्दै गरेको घटना यस्तो छ कि बुवा चाहिँ तास खेल्छ भने छोरा पनि तास खेल्न सुरु गर्छ कि बसेर। बुवाले रक्सी खान्छ भने छोराले पनि रक्सी खान सुरु गर्छ। आमा चाहिँ अरू कसै केटाहरूसँग चाहिँ भनौँ व्यभिचारको काम गरिरहेको छ भने छोरी पनि भोलि त्यही बाटो हिँडिदिन्छ कि। तपाईँ हामीले जस्तो पाठ सिकायो त्यो त्यसरी नै बनेर गइदिन्छ। त्यो कारणले हामी विश्वासी जन त्यो कुरादेखि हामी अलग हुनुपर्छ। हामीले आफ्नो छोराछोरीलाई के गर्ने त भने वचनले हामीलाई के भन्यो त भने आफ्नो घरको राम्रै चलाउन सक्ने र आफ्ना छोराछोरीले आदर्शपूर्वक आज्ञा पालन गर्ने बनाउन् भनेको छ।
ओहो, म दुई फेर भएर गएँ इन्डिया, मेरो छोरा पनि दुई फेर भएर।
परमेश्वरको वचनले हामीलाई असल बनाउनु पर्छ। हजुर हो, बाउ जस्तै गरे छोरा त्यस्तै बनेर आइदिन्छ। त्यो कारणले गर्दाखेरि त्यो हुन सक्छ, कसैको छिटो हुन सक्छ, कसैको ढिलो हुन सक्छ, कसैको छोरा छिटो बिग्रेला, कसैको छोरा ढिलो बिग्रेला। तर तपाईँको बाउले चाहिँ मेरो छोरीले मलाई हेर्छ कि पहिला मेरो बाउ कस्तो गर्नुहुन्छ, म कुन बाटोमा लाग्ने होला भन्छ कि हेर्छ। अनि मैले बाइबल पढ्छु भने मेरो छोराछोरीले नि बाइबल पढ्छ, मैले मोबाइल हेर्छु भने मेरो छोराछोरीले नि मोबाइल हेर्छ कि। हामी कुन बाटोमा लगाउने त्यसलाई? ढिलो चाँडो हुन्छ तर त्यो भएरै छोडिदिन्छ। त्यो कारणले हामीले आफ्नो छोराछोरीहरूलाई असल बाटोमा लगाउने खालको हामी बन्नुपर्छ। हामी अभिभावक, हामी सबै के छौँ? सबैको छोराछोरी छ। छोराछोरी भएकोले अब के गर्ने? आफ्नो छोराछोरीलाई असल बाटोमा लगाउने, आफ्नो छोराछोरीलाई असल ठाउँमा पुर्याउने। अनि त्यसपछि हामी बल्ल परमेश्वरको आज्ञा पालन गरेको एक विश्वासी असल हामी चाहिँ उहाँको छोराछोरी हामी कहलाइन सक्छौँ। त्यसै गरी रोमीको पुस्तक 11 अध्यायको 30 पदलाई हामी हेर्नेछौँ।
किनकि जसरी तिमीहरू पनि एकपल्ट परमेश्वरको आज्ञा पालन नगर्ने थियौ, तर अब तिमीहरूको आज्ञाकारिताले गर्दा तिमीहरूले कृपा पाएका छौ भनेको छ।
सानो
पहिले हामी के थियो? परमेश्वरको आज्ञा पालन नगर्ने थियो भनेको छ। पहिले के थियो रे? हामी परमेश्वरको आज्ञा पालन नगर्ने थियो। हामी परमेश्वरलाई विश्वासै गरेका थिएनौँ अनि चिनेकै थिएनौँ, अनि हामीले उहाँलाई आज्ञा पालन पनि गर्दैन थियो। कोही कसै हामी परमेश्वरलाई विश्वास गरेर पनि हामी आज्ञा पालन गर्दैनौँ है, गरेका थिएनौँ। तर अब हेर्नुहोस्, तर जब तिनीहरूको अनाज्ञाकारीले गर्दा भनेको छ, जसले आज्ञा पालन गरेको छैन, जसले परमेश्वरको आज्ञा पालन गर्दैन, त्यसको अनाज्ञाकारीले गर्दा तिमीहरूले के गरेका छौ? कृपा पाएका छौ। के होला त्यस्तो? जसले आज्ञा पालन गरेन, आज्ञा पालन नगर्नेले अनाज्ञाकारीले के गर्नेछ? दण्ड पाउनेछ। जसले आज्ञा पालन गर्छौ हामीले के पाउनेछौ त? कृपा पाउनेछ। तिमीहरूले कृपा पाउनेछौ भनेर भनेको छ। त्यो कारणले गर्दा अब विश्वासीले के गर्ने त? उहाँको आज्ञालाई पालन गर्नुपर्छ है। हामीले आज्ञा पालन गर्नुपर्छ। हामीले आज्ञा पालन गरेनौँ भने हामीले कृपा पाउने होइन, हामीले दण्ड पाउन सक्छौँ। उहाँको क्रोध तपाईँ हामी माथि आउन सक्छ। त्यस कारणले गर्दा हामी प्रिय विश्वासीजन हामीले चाहिँ उहाँलाई जहिले पनि आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा हामीलाई रोमी 11 अध्यायको 3 पदले हामीलाई बताएको छ। त्यसै गरी यूहन्ना 3:36 पदलाई हेर्नेछौँ। जसले पुत्रमाथि विश्वास गर्छ, जसले, मसँग भन्नुहोस्, जसले पुत्रमाथि विश्वास गर्छ
जसले पुत्रमाथि
त्यससित अनन्त जीवन छ।
त्यससित अनन्त जीवन।
जसले पुत्रको आज्ञा पालन गर्दैन
जसले पुत्रको आज्ञा पालन
त्यसले जीवन देख्ने छैन,
जीवन देख्ने छैन, तर
तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ।
परमेश्वरको क्रोध रहिरहन्छ।
आमेन।
आमेन।
हेर्नुहोस् त, जसले पुत्रमाथि विश्वास गर्छ त्यसले के पाउँछ रे?
जीवन।
अनन्त जीवन छ रे। पुत्रमाथि विश्वास गर्नेको लागि के छ? अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले के देख्दैन?
जीवन देख्दैन।
जीवन देख्दैन। तर परमेश्वरको क्रोध त्यसमा रहिरहन्छ भनेको छ। कसमा रहिरहन्छ परमेश्वरको क्रोध? जसले आज्ञा पालन गर्दैन, आज्ञा पालन नगर्नेले उसले जीवन पनि देख्दैन र उसलाई चाहिँ परमेश्वरको क्रोध सधैँभरि उसमाथि रहिरहन्छ। त्यसकारण अब विश्वासीजन हामी के गर्ने त? परमेश्वरमाथि विश्वास गर्ने, पुत्रमाथि विश्वास गर्ने र उहाँको आज्ञा पालन गर्ने। उहाँको आज्ञा पालन गर्दाखेरि हामीले के फाइदा हुँदो रहेछ त? जीवन देख्ने रहेछौँ, अनन्त जीवन पाउने रहेछौँ। तर उहाँको आज्ञालाई पालन नगर्दाखेरि के हुने रहेछ र बेफाइदा? हामीलाई जीवन देख्ने रहेनछौँ। अनि हामी माथि के हुने रहेछ? परमेश्वरको क्रोध रहिरहने रहेछ। अब के गर्ने त? हामीले सधैँभरि चाहिँ हामीले परमेश्वरको क्रोध सहेर बसिरहने, जीवन नदेख्ने, सबैजनालाई चाहिँ स्वर्गमा जाने इच्छा छ।
जीवन
सांसारिक मान्छेले पनि मर्यो, राम्रो काम गर्यो भने त स्वर्गमा जान्छ, नराम्रो काम गर्यो भने नरकमा जान्छ भन्छ त। भने तपाईँ हामीले त झन् यूहन्ना 3:16 अनुसार परमेश्वरलाई विश्वास गर्ने हरेकले चाहिँ अनन्त जीवन पाउनेछ भन्ने कुरा त हामी बुझेका व्यक्ति हौ। त्यो कारणले गर्दाखेरि हामीले उहाँको के गर्ने? आज्ञा पालन गर्ने, पुत्रमाथि विश्वास गर्ने, त्यसपछि साथसाथै हामीले उहाँको आज्ञालाई पनि हामी पालन गर्न सक्यौँ भने मात्रै हामीले जीवन देख्नेछौँ। तर हामीले आज्ञालाई पनि पालन गरेनौँ, पुत्रमाथि विश्वास पनि गर्न सकेनौँ भने तपाईँ हामीले जीवन पनि देख्न पाउँदैनौँ र सदा सर्वदा तपाईँ हामीले परमेश्वरको क्रोधलाई चाहिँ हामी के गर्नुपर्छ? सहेरै बस्नुपर्ने हुन्छ। त्यो कारण हामी विश्वासीजनले हामीले यूहन्ना 3:36 पद अनुसार पुत्रमाथि विश्वास गरेर हामी अनन्त जीवन पाउनुको साथसाथै पुत्रमाथि आज्ञा पालन गरेर हामीले जीवन देख्नुको साथसाथै हामीले चाहिँ परमेश्वरको क्रोधबाट हामी के गर्नेछौँ? अलग हुनेछौँ। हामी परमेश्वरको क्रोधलाई सहन सक्दैनौँ। हामी चाहिँ बरु परमेश्वरको आज्ञालाई पालन गर्न सक्छौँ। आमेन।